This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
हजुर, जब तिमीले नै कसम तोड्छौ भने मैले किन जोड्ने, जब तिमीले नै मलाई छोड्छौ भने मैले तिमीलाई किन नछोड्ने। आज त्यो जमाना आएको छ। हिजोको दिनमा त माया प्रीतिको कुरा गर्दा होस् अथवा गीत सङ्गीतको कुरा गर्दा होस्, पछि पछि लाग्ने चलन थियो, तर आज समय बदलेको छ, नारी पुरुषमा समानता भएको छ। त्यसैले तिमीले नै कसम तोड्छौ भने मैले किन जोड्ने, जब तिमीले नै मलाई छोड्छौ भने मैले तिमीलाई किन नछोड्ने। नमस्कार, म कार्यक्रम प्रस्तुता सरु थापा। AP1 HD टेलिभिजनको जुनकिरी कार्यक्रममा हामी सम्पूर्ण टिम उपस्थित भइसकेका छौँ। साइनोले भाइ, नाताले भाइ, उमेरले भाइ भए पनि, माइती भए पनि, तर कलाकारितामा सधैँ समानता, उच्च सम्मान गर्छु र गर्दछु पनि, गरिरहनेछु। मदन थापालाई जोरदार तालीको साथमा हामी स्वागत गर्दछौँ। काँठे क्षेत्र मात्र होइन, टोटल नेपालको पश्चिम पूर्व सबै देउडा सबै गाउनुहुन्छ उहाँ, सबै भाकाहरूलाई चाहिँ उहाँले अगाडि बढाउनुहुन्छ। उहाँको आवाज सुनेपछि थाहा पाउनुहुनेछ। हिजो सुनिसक्नु भएको छ, जुनकिरीमा चाहिँ पहिलोचोटि हो। हामी जाँदैछौँ अति नै प्रतिभाशाली, सामाजिक सञ्जालमा असाध्यै भाइरल भएकी कुशल गायिका प्रतिमा अर्याललाई जोरदार तालीको साथमा हामी स्वागत गर्दछौँ। यसै गरी छेउमा आरैमा हुनुहुन्छ राम्री गायिका, एकदमै हामीलाई साथ दिनुभएको छ, सङ्गीता ढुङ्गेल। यसै गरी कृष्णा दिदी भन्छु म त, सबैको कृष्णा दिदी, नेपालीको कृष्णा दिदी, सबैको कृष्णा दिदी। फिल्ममा मात्र होइन, टेलिसिरियलमा मात्र होइन, उहाँ दोहोरी पनि गाउनुहुन्छ। उहाँको दोहोरीमा पनि त्यत्तिकै आवाज छ, त्यत्तिकै दम छ। धेरै भुन्टी लगायत भइगयो नि तदेखि लिएर गएर धेरै चलचित्रहरूमा उहाँले पुरा आफ्नो नाम, आफ्नो एउटा चाहिँ स्थान हासिल गरिसक्नु भएको छ। कृष्ण दिदीलाई स्वागत छ। अब कृष्ण दिदीले कोसँग भिड्दै हुनुहुन्छ भन्ने कुरा हामी यहाँलाई परिचय गराउन चाहन्छौँ। राम्रो गायक, हाम्रो गायक हरिप्रसाद फुएल दोलखादेखि काठमाडौँ आउनुभयो, काठमाडौँबाट AP1 जुनकिरीमा आउनुभयो। उहाँलाई धेरै स्वागत छ। राम्रो गीत गाउनुहुन्छ, राम्रो गायक हुनुहुन्छ। यसै गरी पुरुषोत्तम दाहाल एकदमै मिठो गीत गाउनुहुन्छ, एकदमै राम्रो गायक हो, कला संस्कृतिप्रति यहाँको ठुलो योगदान छ। तर अहिले यो पछिल्लो समयमा उहाँले एउटा आफैले पनि एउटा सामाजिक सञ्जालमा एउटा मामा भन्छ भन्ने मिडिया चलाउनु भएको छ, त्यहाँ पनि कलाकारकै आगमन हुन्छ। मलाई पनि बोलाउनु होला गीत गाउन लागि है, म पनि गाउँछु दुई चारवटा। त्यसै गरी अशोक कुमार सापकोटा भनेपछि मुख्य हाँसे अघि नै प्रतिमाले भनिसक्नुभयो, त्यहाँ गुरु बस्नु भएको छ, म एक्लै छु, कतै म हार्ने हो कि मदनसँग भन्ने पनि भइरहेको छ। उहाँलाई हामी जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छौँ। कलाकार साथीहरूको परिचय गऱ्यौँ। बाध्यबाधक बिना जहिले पनि एउटा कलाकार, एउटा गीत, एउटा सङ्गीत अधुरो रहन्छ। उहाँलाई जोरदार तालीको साथ सम्मान गर्दै हामी परिचयतर्फ लाग्दैछौँ। अब त्यो प्याडमा हुनुहुन्छ पदम छेत्री, किबोर्डमा हुनुहुन्छ समीर मगर, बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियार, सारङ्गीमा हुनुहुन्छ पिएन साइला, ढोलकमा हुनुहुन्छ शम्भु श्रेष्ठ, मादलमा हुनुहुन्छ बिरु थापा, यसै गरी अर्को मादलमा हुनुहुन्छ चन्द्र खड्का। हजुर, हामीले म्युजिसियनको, कलाकारको सबै कुराहरू गरिसक्यौँ। अनि जुनकिरीमा एउटा गीत गाउन पाए हुन्थ्यो, जुनकिरीको प्रोग्राम म निकै मन पराउँथेँ, जुनकिरी भाटामा जान पाए हुन्थ्यो, AP1 टेलिभिजनभित्र जान पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको रहेछ। हिजो मैले यसो हेरेर दिजूलाई टाइम मिलाएर फोन गरेको, सुटिङ छ तर सुटिङ सक्न साथै निस्किहाल्छु, म आइहाल्छु भन्नुभयो र आज आउनु पनि भयो। त्यसैले कृष्ण दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु हामी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम एपी वानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुनकिरी दोहोरी साँझलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आएर मलाई यहाँ आउने मौका जुराइदिनु भएकोमा भरत गोर्खाली भाइलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई लगभग 50-60वटा म्युजिक भिडियोमा आमा बनाएर खेलाउनु भएको छ। आज यहाँ आउने पनि मौका दिनुभयो, उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसी हुनुहुन्छ नि जुनकिरीमा आएर?
खुसी छु एकदम। मलाई त अब हजुरको कार्यक्रम सधैँ हेरिरहेको थिएँ होइन, म कहिले जाने होला, कहिले मौका जुर्ला भन्ने हुन्थ्यो, त्यही भएर आज त आउनु पाएँ के अरे, म त खुसी छु। जानी नजानी दन्काइदिने हो।
अब हरिप्रसाद फुएलजी, अब यहाँ त एकदमै आमा त चटपटेर आउनु भएको छ, तपाईँको र एजको हिसाब गर्ने हो भने त आमा नै हो, तर त्यसो लाग्दैन, तपाईँ चाहिँ दाइ जस्तो लागिरहेछ यहाँ।
चटक्क परेर देखेर होइन, त्यस कारणले
हुनसक्छ उहाँ असाध्यै चटक्क पर्नु भएको छ।
गीतमा थाहा हुन्छ अब।
अब गीतमा थाहा हुन्छ कतिको उहाँले कतिको प्रस्तुत गर्नुहुँदो रहेछ, मैले कतिको प्रस्तुत गर्छु, गीतमा नै थाहा होला।
ल त्यसो भए तपाईँ तयारी हुनुहुन्छ नि?
एकदम तयारी छु।
एकदमै हामी तयारी अवस्थामा छौँ नि बाध्यबादकज्यू? ओके ल सुरु गरौँ।
आमै भनिदिनु भयो त नि सरू बहिनीले त, ओहो आफूलाई के के भन्ने मन छ, अब आमै भनिदिने त।
होइन होइन, मैले नेपाली साइनो लाउँदाखेरि चाहिँ नेपाली।
हजुर हजुर, हो त्यस्तो त अलि नहोला है। मैले एउटा गीत बनाउँदैछु कि 60 कटेसी पिरती लाइन्छ, मलाई त बोयफ्रेन्ड त्यही सुडो चाहिन्छ भन्ने एल्बम निकाल्दैछु। अनि कहाँ हुन्छ, आमा त बनाइदिनु भएन है।
ए भनेपछि त 60 काटे, पहिला 40 थियो अहिले 60 आयो।
हजुर अहिले 60 कटेसी हो पिरती लाउने त,
ओके, 60 काटेपछि पिरती लाइन्छ, मलाई त्यो सुड्डी बोयफ्रेन्ड चाहिन्छ। सुड्डी भन्नुको मतलब चाहिँ अलि सुड्डो, हजुरभन्दा जेठो, हजुरभन्दा जेठो।
अलि सुडो। हजुर सुडो, हजुर हजुर, त्यो फेसबुकले जुराएको कुरा हो कि।
जस्तै एक्जाम्पल म जस्तो होइन।
ए अझै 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 अलि।
ल हामी सुरु गरौँ अब। ल धन्यवाद।
हे म पनि त हिँड्या छु भौतारी, हिँड्या छु भौतारी, भेटे क्यारे मन मिल्ने दौतारी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। हिँड्या छु भौतारी, हिँड्या छु भौतारी, भेटे क्यारे मन मिल्ने दौतारी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे मलाई पनि भेट्न मन लागेर, भेट्न मन लागेर आएकी छु उहाँदेखि धाएर, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। भेट्न मन लागेर, भेट्न मन लागेर आएकी छु उहाँदेखि धाएर, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु।
हे भेटिएछ क्या राम्रो साइतमा, क्या राम्रो साइतमा, बे गर्यौ कि बसी छेउ माइतमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। क्या राम्रो साइतमा, क्या राम्रो साइतमा, बे गर्यौ कि बसी छेउ माइतमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
भेटियो मायालु भेटियो, बुलाखीमा चिटिकै देखियो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। मायालु भेटियो, मायालु भेटियो, बुलाखीमा चिटिकै देखियो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे मैले माया लगाउनै आँटे, लगाउनै आँटे, तिमी पनि समय छौ गाँठे, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। लगाउन आँटे, लगाउन आँटे, तिमी पनि समय छौ गाँठे, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए सबैतिर हेर्दैछु घुमेर, हेर्दैछु घुमेर, जोडी बान्न सुहाउँछ त उमेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। हेर्दैछु घुमेर, हेर्दैछु घुमेर, जोडी बान्न सुहाउँछ त उमेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए भित्री कुरा कसैले देख्दैन, कसैले देख्दैन, माया लाउन उमेरले छेक्दैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। कसैले देख्दैन, कसैले देख्दैन, माया लाउन उमेरले छेक्दैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे छेउछाउमा बसेका तरुनी, बसेका तरुनी, बुढी आइन् म कसो गरुनी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। बसेका तरुनी, बसेका तरुनी, बुढी आइन् म कसो गरुनी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे 50 माथि उमेरै गा छैन, उमेरै गा छैन, शरीर बुढो मन बुढो भा छैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। कसैले छैन, उमेरै गा छैन, शरीर बुढो मन बुढो भा
कसरी थाल्नु हो गैँडा जस्ती कसरी पाल्नु हो, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। कसरी थाल्नु हो, कसरी थाल्नु हो गैँडा जस्ती कसरी पाल्नु हो, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे फाटेको म त्यो तिम्रो टाल दिन्छु, त्यो तिम्रो टाल दिन्छु, पिर नगर म आफै पाल्दिन्छु, माया जाल बुन्छु म। झिम झिम सानो नजिकौ परेली भुतुकै हुन्छु म, आफैमा टाल दिन्छु, आफैमा टाल दिन्छु, पिर नगर म आफै पाल्दिन्छु, माया जाल बुन्छु म। झिम झिम सानो नजिकौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिकौ परेली भुतुकै हुन्छु म।
हे भएको एउटा ज्यान पनि मासेला, ज्यान पनि मासेला, खाटमा राख्दा खाट पनि भाँचेला, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। ज्यान पनि मासेला, ज्यान पनि मासेला, खाटमा राख्दा खाट पनि भाँचेला, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे चोखो माया तिमलाई नै दिन्छु, तिमलाई नै दिन्छु, फलामको खाट किनेर ल्याइदिन्छु, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, तिमलाई नै दिन्छु, तिमलाई नै दिन्छु, फलामको खाट किनेर ल्याइदिन्छु,
माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हजुर म त आत्तिएँ, ऊ बेला भन्ने गर्थेँ, अहिले हामी त केही होइन, नुन खाएको के अरे नुन नखाएको कुखुरा जस्तो हामी त केही होइन। बाबा कृष्ण दिदीको अगाडि त नसक्ने भयो। आज धेरै कार्यक्रम गरियो तर कृष्ण दिदी जस्तो जोस देखिएन। माया गरेपछि त फलामको खाट त बनाउँछन्, तर अब एउटा पातलो पऱ्यो एउटा मोटी पऱ्यो, माया लाउने कुरा भयो। यो रमाइलो यस्तोमा फलामको खाटै किनिदिन्छु भनेपछि अब हाम्रो फुएलजी पनि मक्ख। त्यसैले गर्दाखेरि यो रमाइलो गर्दा गर्दै रमाइलो हुँदा हुँदै छोड्न मनै छैन, तर के गर्ने, अहिले पनि पालो भएको छ छोटो व्यापारी विश्रामको। हजुर पुनः स्वागत छ छोटो व्यापारी विश्रामपछि। अब भने हामी प्रतिमा अर्याल र मदन थापाको दमदार दोहोरी हुनेछ, स्पेसली काठे भाकामा। काठे गीत नगाएको पनि धेरै समय भयो।
अनि दर्शकहरूले जहिले पनि कहिले पूर्वेली, कहिले काठे, कहिले पश्चिमली, कहिले देउडा गीत लिएर आउनुहोस् न जुनकिरीले पनि भन्ने जुन हजुरको सुझाव सल्लाह अनुसारै आज हामीले त्यो ताजो माजो मिलाएको छौँ। प्रतिमा हेटौँमा हुनुहुन्थ्यो, मदन नुवाकोटमा हुनुहुन्थ्यो। जुनकिरीले एउटा संजोग मिलाइदियो दुईजनाको भेट हुने र उहाँले काठे गीतबाट यस्तो एउटा धमाका मचाउँछु जुनकिरीमा कि यस्तो एउटा धमाका मचाउँछु दिजु, आजसम्म हजुरले गरेको सबै कुरा त्योभन्दा उत्कृष्ट बनाउँछु भनेर मदन र प्रतिमाको प्रतिज्ञा रहेको छ। जोरदार तालीको साथमा हामी प्रस्तुत गर्न चाहन्छौँ। स्याबास।
हे मलाई भेट्न घरकोलाई छलेर, कसो मलाई भेट्न घरकोलाई छलेर आकी रहेछौ धपक्कै बलेर।
हो र?
मलाई भेट्न घरकीलाई छलेर आएको रहेछौ धपक्कै बलेर। शीतल छाया बुझ कि माया आएको रहेछौ धपक्कै बलेर। शीतल छाया बुझ कि माया आकी रहेछौ धपक्कै बलेर। ए आकी रहेछौ धपक्कै बलेर।
हे जुनकिरीमा गीत गाउने शर्तमा, सुन्यौ? हे जुनकिरीमा गीत गाउने शर्तमा, हे राम्री भाके सोमबारे व्रतमा। जुनकिरीमा गीत गाउने शर्तमा, राम्री भाके सोमबारे व्रतमा। फुलको छाया पूजा कि माया राम्री भाके सोमबारे व्रत, वै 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 राम्री भाके सोमबारे व्रतमा। शाबास।
थाहा छ वास्ता गर्दिनौ घरकालाई, कसलाई व्रत मलाई कि अर्कालाई। खासै वास्ता गर्दिनौ घरकालाई, कसलाई व्रत मलाई कि अर्कालाई। शीतल छाया बुझ कि माया कसलाई व्रत मलाई कि अर्कालाई। शीतल छाया बुझ कि माया कसलाई व्रत मलाई कि अर्कालाई। ए कसलाई व्रत मलाई कि अर्कालाई।
हे किन कुरा गर्नु र अरूको, हे याद मेटाउन छोडेकाहरू। किन कुरा गर्नु र अरूको, याद मेटाउन छोडेकाहरूको। फुलको छाया पूजा कि माया याद मेटाउन छोडेकाहरूको, हे याद मेटाउन छोडेकाहरूको। शाबास।
ए त्यति धेरै हुँदा नि पिरेको अझै बुद्धि छैन र फिरेको। त्यति धेरै हुँदा नि पिरेको अझै बुद्धि छैन र फिरेको। शीतल छाया बुझ कि माया अझै बुद्धि छैन र फिरेको। शीतल छाया बुझ कि माया अझै बुद्धि छैन र फिरेको। अझै बुद्धि छैन र फिरेको।
हे बनेका थियौ मौरीको रानो, हे तिमीले साथ दे भुल्थे कि पुरानो। बनेका थियौ मौरीको रानो, तिमीले साथ दे भुल्थे कि पुरानो। फुलको छाया पूजा कि माया, तिमीले साथ दे भुल्थे कि पुरानो। ओइ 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 तिमीले साथ दे भुल्थे कि पुरानो।
जुनकिरीमा दोहोरी गाउँ भनी, जुनकिरीमा दोहोरी गाउँ भनी, साथ दिनलाई बोलाको आऊ भने, जुनकिरीमा दोहोरी गाउँ भने साथ दिनलाई आऊ भने, शीतल छाया बुझ कि माया जुनकिरीलाई बोलाको आऊ भने, शीतल छाया बुझ कि माया साथ दिनलाई बोलाको आऊ भने, ओ साथ दिनलाई बोलाको आऊ भने।
हे परे पनि हजारौँ चोटमा, यदि साथ दियो भने के, हे परे पनि हजारौँ चोटमा, हे जेठी घरमा म बस्छु कोठामा। परे पनि हजारौँ चोटमा, घरमा म बस्छु कोठामा। फुलको छाया बुझ कि माया म बस्छु कोठामा। why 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 जेठी घरमा म बस्छु कोठामा।
सँगै सँगै गीत गाउनेहरूलाई यस्तै वचन दिएछौ कि अरूलाई, सँगै गीत गाउनेहरूलाई यस्तै वचन दिछौ कि अरूलाई, शीतल छाया बुझ कि माया यस्तै वचन दिछौ कि अरूलाई, शीतल छाया बुझ कि माया यस्तै वचन दिछौ कि अरू, है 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 यस्तै वचन दिछौ कि अरूलाई।
छैन हो छैन। हे वचन दिएथे यति त रोइ छैन, ए घरमा कोही छ कान्छा बाहिर त कोही छैन। वचन दिएथे यति त रोइ छैन, घरमा कोही छ मदन बाहिर त कोही छैन। फुलको छाया बुझ कि माया, घरमा कोही छ मदन बाहिर त कोही छैन। why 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 घरमा कोही छ मदन बाहिर त कोही छैन।
हे ठिक छ नि त त्यो जो बन्दिम लाग्छ, ठिक छ नि त त्यो जो बन्दिम लाग्छ, मोबाइलमा त दुईवटा सिम लाग्छ। ठिक छ नि त त्यो जो बन्दिम लाग्छ, मोबाइलमा त दुईवटा सिम लाग्छ। शीतल छाया बुझ कि माया, मोबाइलमा त दुईवटा सिम लाग्छ। शीतल छाया बुझ कि माया, मोबाइलमा त दुईवटा सिम लाग्छ। है है मोबाइलमा त दुईवटा सिम लाग्छ।
हे कान्छी बुढी हो भन्ने जनाउनु, मैले डाँटेँ है, मकवानपुरे हो।
सुन है मदन।
हे कान्छी बुढी हो भन्ने जनाउनु, हे प्राइभेट नम्बर मलाई नै बनाउनु। कान्छी बुढी हो भन्ने जनाउनु, प्राइभेट नम्बर मलाई नै बनाउनु। फुलको छाया बुझ कि माया, प्राइभेट नम्बर मलाई नै बना। why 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 private number मलाई नै बनाउनु।
हे भयो नजर अन्त कै लाउँदैन, यति भए नजर कै लाउँदैन, तिम्रो जस्तो सुविधा पाउँदैन। भयो नजर अन्त कै लाउँदैन, तिम्रो जस्तो सुविधा पाउँदैन। शीतल छाया बुझ कि माया, तिम्रो जस्तो सुविधा पाउँदैन। शीतल छाया बुझ कि माया, तिम्रो जति सुविधा पाउँदैन। है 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 तिम्रो जस्तो सुविधा पाउँदैन।
हे नयाँ कदम म आफै चल्छु, अब क्या, हे नयाँ कदम म आफै चल्छु, हे ऐसो आराम मदन दिएर म पाल्छु।
बल्झिन्छन् कि पुराना घाउहरू, नुवाकोटमा बल्झिँदा पाउहरू बल्झिन्छन् कि पुराना घाउहरू। शीतल छाया बुझ कि माया बल्झिन्छ कि पुराना घाउहरू। शीतल छाया बुझ कि माया बल्झिन्छ कि पुराना घाउहरू, है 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 बल्झिन्छन् कि पुराना घाउहरू।
हे भन्देऊ मदन मेरै हो परानी, हे अरू जल्छन् पर्ने हो खरानी। भन्देऊ मदन मेरै हो परानी, अरू जल्छन् पर्ने हो खरानी। फुलको छाया पूजा कि माया, अरू जल्छन् पर्ने हो खरानी। फुट्यौ अरू जल्छन् पर्ने हो खरानी।
के चाहियो र नाम र दाम भाकीलाई, के चाहियो र नाम र दाम भाकीलाई, पाएपछि ट्रेन्डिङमा आकीलाई।
के?
के चाहियो र नाम र दाम भाकीलाई, पाएपछि ट्रेन्डिङमा आकीलाई। शीतल छाया बुझ कि माया, के चाहियो र ट्रेन्डिङमा आकीलाई। शीतल छाया बुझ कि माया, के चाहियो र ट्रेन्डिङमा आकीलाई। हे चाहियो र ट्रेन्डिङमा आकी।
हे बढाउ अघि हजार चोट जित्दै, हे बढाउ अघि हजार चोट जित्दै, हे छोरो पाउला मदन 9 महिना नबित्दै। बढाउ अघि हजार चोट जित्दै, छोरो पाउला मदन 9 महिना नबित्दै। फुलको छाया पूजा कि माया, छोरो पाउला मदन 9 महिना नबित्दै। ओइ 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 छोरो पाउला मदन 9 महिना नबित्दै। के कसो?
हे लौ न प्रभु म कता जाँदैछु, घरमा पनि ज्वाना झोल खाँदैछु। लौ न प्रभु म कता जाँदैछु, घरमा पनि ज्वाना झोल खाँदैछु। शीतल छाया बुझ कि माया, घरमा पनि अहिले ज्वाना झोल खाँदैछु। शीतल छाया बुझ कि माया, घरमा पनि ज्वाना झोल खाँदैछु। है है घरमा पनि ज्वाना झोल खाँदैछु।
हे पक्का भछ तिम्रो साथ पाउँछु, ए घरमै लैजाऊ मदन दिदीलाई तेल लाउँछु। पक्का भछ तिम्रो साथ पाउँछु, घरमै लैजाऊ मदन दिदीलाई तेल लाउँछु। फुलको छाया पूजा कि माया, घरमै लैजाऊ दिदीलाई तेल लाउँछु। ओइ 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 घरमै लैजाऊ दिदीलाई तेल लाउँछु।
हे भयो पर तिमी मेरो नै भरमा, तेल लगाउन सासु छिन् घरमा।
हो र।
तिमी मेरो नै भरमा, तेल लगाउन सासु छिन् घरमा। शीतल छाया बुझ कि माया, तेल लगाउने सासु छिन् घरमा। शीतल छाया बुझ कि माया, तेल लगाउन सासु छिन् घरमा। ए तेल लगाउन सासु छिन् घरमा।
हे औधी माया जाग्ने भो मोराको, हे आची धुला उसो भा छोराको। औधी माया जाग्ने भो मोराको, आची धुला उसो भा छोराको। फुलको छाया पूजा कि माया, आची धुम्ला उसो भा छोराको। बुझ्यौ आची धुम्ला उसो भा छोराको।
हे कति माया गरी हौ थाहा छैन, कति माया गरी हौ थाहा छैन, तिमीलाई दुःख दिन मन छैन। कति माया गरेछु थाहा छैन, तिमीलाई दुःख दिन मन छैन। शीतल छाया बुझ कि माया, तिमीलाई दुःख दिन मन छैन। शीतल छाया बुझ कि माया, तिमीलाई दुःख दिन मन छैन। हो तिमीलाई दुःख दिन मन छैन।
हे दिन्छु माया म साह्रै भव्य, हे पुरा गर्न खोजे के कर्तव्य। दिन्छु माया तिमीलाई म भव्य, पुरा गर्न खोजे के कर्तव्य। फुलको छाया पूजा कि माया पुरा गर्न मदन खोजेको कर्तव्य। why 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 पूजा गर्न खोजेको कर्तव्य हो कि होइन?
घरकाहरू पर्छन् कि दङ्गै, दुईटा बुढी के राख्नु सँगसँगै। घरकाहरू पर्छन् कि दङ्गै, दुईटा बुढी के राख्नु सँगसँगै। शीतल छाया बुझ कि माया, दुईटा बुढी के राख्नु सँगसँगै। शीतल छाया बुझ कि माया, दुईटा बुढी के राख्नु सँगसँगै। है है दुईटा बुढी के राख्नु सँगसँगै।
हे राजी भछु म तिम्रै हुन, हे देखाइदेऊ न समाजमा नमुना। राजी भछु म तिम्रै हुन, देखाइदेऊ न मदन समाजमा नमुना। फुलको छाया पूजा कि माया देखाइदेऊ न समाजमा नमुना। why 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 देखाइदेऊ न समाजमा नमुना।
हे कान्छु तिमीलाई अप्ठ्यारो पर्छ कि, कान्छी तिमीलाई अप्ठ्यारो पर्छ कि, भएको इज्जत झन् तल झर्छ कि। कान्छु तिमीलाई अप्ठ्यारो पर्छ कि, भएको इज्जत झन् तल झर्छ कि। शीतल छाया बुझ कि माया, भएको इज्जत झन् तल झर्छ कि। शीतल छाया बुझ कि माया, भएको इज्जत झन् तल झर्छ कि। है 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 भएको इज्जत झन् तल झर्छ कि।
हे माया लाखो जीवनभर ढुकेर, हे उसो भए कान्छु म बस्छु लुकेर। माया लाखो जीवनभर ढुकेर, उसो भए म बस्छु लुकेर। फुलको छाया पूजा कि माया उसो भए म बस्छु लुके। why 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 उसो भए म बस्छु लुकेर।
हे घरमा किन पर्यो र उही जान, कोठा खोजी बसौला दुईजना। घरमा किन पर्यो र उही जान, कोठा खोजी बसौला दुईजना। शीतल छाया बुझ कि माया, कोठा खोजी बसौला दुईजना। शीतल छाया बुझ कि माया, कोठा खोजी बसौला दुईजना। हे कोठा खोजी बसौला दुईजना। कोठा खोजी बसौला दुईजना।
हजुर दर्शकबिन, कता कता मन टोलिरहेको रहेछ। दुईटा बुढी एउटा बुढी जत्रो भयो नि मन परेपछि के गर्ने, मन मर्दाको दसवटा हुन्छ भन्थे, मदनको दुईटा हुने भयो, पक्का भयो आज जुनकिरीमा। अब जुनै पनि हालतमा छोड्दै नछोड्ने, घरमा नलाने हो भने कोठै खोजेर भनिराख, लुकेरै बस्नु भनेपछि मदन पनि हार खाएर ठिकै छ त, त्यसो भए दुईजना कोठै खोजेर बस्नु ल दुईजना, घरमा किन परेर उहीँ जान भन्ने भनाइ राखेर मन बुझाउनु भयो प्रतिमाको। विशेष धन्यवाद दिँदै दोहोरी यस्तै छ हजुर, 7 दिन 7 रात गाए पनि सकिँदैन।
त्यसैले रमाइलो गर्दा गर्दै यहाँहरूसँग रमाउँदा रमाउँदै अहिले भने पालो भएको छ छोटो व्यापारी विश्रामको। पूर्ण स्वागत छ। फेरि पनि मदन र प्रतिमाकै प्रतिस्पर्धा हुँदैछ झोलुङ्गे पुल। निकै सुनेको झोलुङ्गे पुल भन्ने बजारमा आयो कि आएको छैन, तर एकदमै प्रतिमा र मदनलाई एकैचोटि स्वागत गर्दै यो गीतको बारेमा छोटो केही दर्शक सामु भनिदिनु होला।
पक्कै पनि अहिले पछिल्लो समय प्रतिमा अर्यालसँगको सहकार्य मेरो र कुमार भण्डारीको झोलुङ्गे पुल त्रिशुली खोलाको भन्ने गीत बजारमा छ। तपाईँले भन्नुभयो जस्तै बजारमा नआउँदै सामाजिक सञ्जालमा चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ, त्यो भएर धेरैले सुनिसक्नु पनि भएको छ। सम्भवतः हाम्रो यो कार्यक्रम प्रसारण हुँदासम्म उक्त गीत आइसक्छ। आवाजमा प्रतिमाजीले साथ दिनुभएको छ भने पुरुष आवाजमा कुमार भण्डारी र मेरो रहेको छ। यो गीतलाई सबैले माया गरिदिनुहुन्छ भन्ने आशा बोकेका छौँ।
अनि यो माया प्रीति टाइपको छ कि यो टिपिकल काठे भन्नुभयो, कस्तो काठे भन्नाले?
यो पक्कै पनि माया प्रीतिसँगै सम्बन्धी हो। यो छोडेर गएको मान्छेले चाहिँ फेरि पनि एकचोटि बोलाइसके, भेट्न मन गरेर बोलाएपछि नजानु थियो छाडेर जानेले फेरि किन रुवाउन बोलाएको भन्ने यो अलि वियोगान्त।
ए भनेपछि माया प्रीतिको छोडेर गइसकेपछि नि फेरि किन बोलायो अनि भेट्न मन लागेको छ होइन त बोलाएपछि?
छोडेर गएकोलाई चाहिँ भेट्न मन लाग्यो, त्यसपछि किन बोलायो त भन्ने गुनासो पोख्ने क्रममा छ यो गीत।
शुभकामना छ गीतको लागि एकदमै। अनि बिचमा मदनजी अलि यस्तो आवाज, यस्तो बुलन्द आवाज, चाहे काठे भाका होस्, चाहे पश्चिमले होस्, चाहे देउडा होस्, चाहे पूर्वेली होस्, जुनै पनि भाका गाउन सक्ने, जुनै पनि गीत गाउन सक्ने यस्तो आवाज भएको व्यक्ति त बिचमा अलिकति कतै हजुरको एल्बमहरू अलिक ढिला आएको, कतै बिचमा हजुर अलिक सामाजिक सञ्जालबाट टाढा भएको जस्तो हाम्रो दर्शकवृन्दलाई जुनकिरीलाई महसुस भएको छ कि तपाईँको यो के कारणले अलिकति टाढा हुनुभयो?
पक्कै पनि मैले भन्ने गरेको छु सामाजिक सञ्जालतिर, अन्य मिडिया मार्फत पनि कतिपय ठाउँमा भनेको छु, जुनकिरीमा चाहिँ आज पहिलोपटक आएको छु। त्यसैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, राजनीतिक रूपमा चाहिँ होल टाइमर र पार्ट टाइमर भने जस्तै म चाहिँ म्युजिकको चाहिँ होल टाइमर कार्यकर्ता हो। यद्यपि पछिल्लो समय नेपालमा चाहिँ अलिकति कम भएको कुरा सत्य हो। सामाजिक सञ्जालमा चाहिँ अपडेट नै छु, तर यो एल्बमका कुराहरू, नेपालमा कार्यक्रमका कुराहरू चाहिँ म लगभग 2012 देखि चाहिँ नेपालभन्दा बाहिर अलिक बढी भएको कारणले गर्दाखेरि नेपालमा अपडेट अलिक कम भएको हो। र पछिल्लो समय यो लकडाउनको कारणले अहिले चाहिँ नेपालमै छु केही समय, र फेरि आज यो नेपालमा भएको समयमा चाहिँ यहाँहरूको यो जुनकिरी रोदीमा चाहिँ आउने एउटा अवसर प्राप्त भयो। मलाई त असाध्यै गर्व के लागेको छ भने म जुनकिरी दोहोरी साँझमै हुर्केको मान्छे, अझ जुनकिरी नाम जुधेको भएर पनि होला असाध्यै खुसी पनि लागेको छ। Thank you so much Junkiri team, त्यसै गरी AP1 team सबैलाई धेरै धेरै धन्यवाद छ।
यत्रो 7-8 वर्ष तपाईँ बाहिर के यही सांस्कृतिक कार्यक्रममै व्यस्त हुनुहुन्थ्यो अथवा आफ्नो अन्य व्यवसायी रूपमा?
पक्कै पनि मैले अघि नै उद्घोष गरेँ, म होल टाइमर सङ्गीतको कार्यकर्ता भनेपछि म गीत सङ्गीतकै क्रममा अलिक बढी चाहिँ म दुबई हुन्छु। त्यसै लगायत मलेसिया, जापान, त्यसै गरी कतार लगायत विभिन्न देशहरूमा गीत सङ्गीतकै क्रममा कतिपय कार्यक्रम, कतिपय लाइभ दोहोरी, कतिपय दोहोरी साँझमै पनि निरन्तर रूपमा लागिरहेको छु। सङ्गीत क्षेत्रमा व्यतीत गरेको करिब 16-17 वर्षको अवधि चाहिँ 2012 पछाडि चाहिँ म नेपालभन्दा अलिक बाहिर बढी व्यस्त भएँ। अहिले यो कोभिडका कारणले गर्दाखेरि म्युजिकहरू बाहिर पनि क्लोज भएको हुनाले यो नेपालमा भएको यो समयमा चाहिँ जुनकिरीमा आज जोइन हुन पायो। धेरै पछि गाएको हुनाले त्यति उत्कृष्ट गाउन त सकियो जस्तो लाग्दैन, यद्यपि गाउन पायो त्यसैमा खुसी लागेको छ।
प्रतिमा अर्याल भनेपछि त अहिले नेपालमा ए बाबा पुरै दर्शकहरूमा हाँसिरहनु भएको छ यसरी। प्रतिमा अर्यालको आवाज त यो धरती टुँडी खेलमा लगेर राखिदियो भने पनि एउटा माइक दियो नि पुरै गुन्जिन्छ, त्यहाँ केही स्पिकर केही चाहिँदैन। प्रतिमाको आवाज धेरै गीतहरू बजारमा आएको छ, धेरै दर्शकले मन पराउनु भएको छ, धेरै गीत भाइरल भएको छ। तपाईँ ट्रेनिङमा पनि पर्नु भएको छ 10मा, तपाईँको निकै सञ्जालमा तपाईँको म्यासेजहरू पनि आइरहेको छ, मैले पनि हेरिरहेको छु, बधाई पनि दिइरहेको छु। र अब नयाँ के गर्दै हुनुहुन्छ जुनकिरीमा आज तपाईँलाई दोस्रो टाइम हो गीत गाउँदा कस्तो खालको महसुस भइरहेको छ?
एकदमै खुसी लागेको छ, दोस्रोचोटि आउन पाएँ, यसै गरी पछि पछि नै आइराख्न पाऊँ। अब गीतहरू धेरै छ, दर्शकले धेरै मन पराउनु भएको छ। अहिले अब भर्खरै पनि मदनजीले र मैले एउटा गीत गाएको छौँ, झोलुङ्गे पुल त्रिशुली खोलाको।
त्यो गीत छिट्टै बजारमा आउँदैछ। अब गीत सङ्गीतमै चाहिँ जिन्दगी बिताइराखेको छु। घर परिवार गीत सङ्गीत एक मुष्टमा चाहिँ अगाडि बढाइरहेको छु। दर्शकहरूले नै एकदमै धेरै माया गरिराख्नु भएको छ। अहिले बिचमा लकडाउनमा चाहिँ मेरो दोहोरीहरू एकदमै कम आयो, म घरमा गएर बसेँ। हजुरको लाइभ दोहोरी चाहिँ कहिले आउँछ भनेर दर्शकले नै सोधिराख्नु भएको छ। त्यही हो, यही दोहोरी मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। प्रतिमा अर्याल कहीँ हराएको छैन, हराउँदा नै हराउँदैन, निरन्तर आइरहन्छ भन्न चाहन्छु।
अब पनि हामी सुरु गरौँ झोलुङ्गे पुल नयाँ गीत शुभकामनाको साथमा।
चरीले गुण सारे झैँ सारी, चरीले गुण सारे झैँ सारी, यो छातीमा पैताला बजारी, झोलुङ्गे पुल त्रिशुली खोलाको। चरीले गुण सारे झैँ सारी, यो छातीमा पैताला बजारी, झोलुङ्गे पुल त्रिशुली खोलाको। नजानु थियो छाडेर जानेले, फेरि किन रुवाउन बोलाको, फेरि किन रुवाउन बोलाको।
हे किन मनै छैन र भेट्नलाई, किन मनै छैन र भेट्नलाई, सकिएन लेखन त मेट्नलाई, झोलुङ्गे पुल त्रिशुली खोलाको। किन मनै छैन र भेट्नलाई, सकिएन लेखन त मेट्नलाई, झोलुङ्गे पुल त्रिशुली खोलाको। बाध्यताले छुटिनु परे नि, अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न बोलाको।
पाप गरेर धर्मात्मी बन्छे कि, पाप गरेर धर्मात्मी बन्छे कि, दैवलाई दोष लाएर पन्छे कि, झोलुङ्गे पुल त्रिशुली खोलाको। पाप गरेर धर्मात्मी बन्छे कि, दैवलाई दोष लाएर पन्छे कि, झोलुङ्गे पुल त्रिशुली खोलाको। नजानु थियो छाडेर जानेले, फेरि किन रुवाउन बोलाको, फेरि किन रुवाउन बोलाको।
हे भाग्यको दुष्कर्मको गुणा, भाग्यको दुष्कर्मको गुणा, दुईटा मुटु सकेन एक हुन, झोलुङ्गे पुल त्रिशुली खोलाको। भाग्यको दुष्कर्मको गुणा, दुईटा मुटु सकेन एक हुन, झोलुङ्गे पुल त्रिशुली खोलाको। बाध्यताले छुटिनु पर्ने, अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न बोलाको।
मैले दिएको मुटु नै फाल्यो, मैले दिएको मुटु नै फाल्यो, विश्वास गरे भिरबाट धकाल्यो, झोलुङ्गे पुल त्रिशुली खोलाको। मैले दिएको मुटु नै फाल्यो, विश्वास गरे भिरबाट धकाल्यो, झोलुङ्गे पुल त्रिशुली खोलाको। नजानु थियो छाडेर जानेले, फेरि किन रुवाउन बोलाको, फेरि किन सधैँ म साथमा छु नि भो, भन्थे सधैँ म साथमा छु नि भो, अहिले मुटु पैताला मुनि भो, झोलुङ्गे पुल त्रिशुली खोलाको। भन्थे सधैँ म साथमा छु नि भो, अहिले मुटु पैताला मुनि भो, झोलुङ्गे पुल त्रिशुली खोलाको। नजानु थियो छाडेर जानेले, फेरि किन रुवाउन बोलाको, फेरि किन रुवाउन बोलाको।
हे हिजै भाग्य कसैले देख्या भए, हिजै भाग्य कसैले देख्या भए, मेट्न हुन्थ्यो पेन्सिलले लेख्या भए, झोलुङ्गे पुल त्रिशुली खोलाको। हिजै भाग्य कसैले देख्या भए, मेट्न हुन्थ्यो पेन्सिलले लेख्या भए, झोलुङ्गे पुल त्रिशुली खोलाको। बाध्यताले छुटिनु परे नि, अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न बोलाको।
डुबाइदियो विश्वासको डुङ्गाले, डुबाइदियो विश्वासको डुङ्गाले, मुटु किस्न मन लाग्छ ढुङ्गाले, झोलुङ्गे पुल त्रिशुली खोलाको। डुबाइदियो विश्वासको डुङ्गाले, मुटु किस्न मन लाग्छ ढुङ्गाले, झोलुङ्गे पुल त्रिशुली खोलाको। नजानु थियो छाडेर जानेले, फेरि किन रुवाउन बोलाको, फेरि किन रुवाउन बोलाको।
हे सोचेको झैँ भएन एउटा नि, सोचेको झैँ भएन एउटा नि, पक्षपाती बन्दियो देउता नि, झोलुङ्गे पुल त्रिशुली खोलाको। सोचेको झैँ भएन एउटा नि, पक्षपाती भइदियो देउता नि, झोलुङ्गे पुल त्रिशुली खोलाको। बाध्यताले छुटिनु परे नि, अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न बोलाको।
धरती छोडौँ भनेर चाँदनी, धरती छोडौँ भनेर चाँदनी, मर्न पाइन मेटा सिट खाँदानी, झोलुङ्गे पुल त्रिशुली खोलाको। धरती छोडौँ भनेर चाँदनी, मर्न पाइन मेटा सिट खाँदानी, झोलुङ्गे पुल त्रिशुली खोलाको। नजानु थियो छाडेर जानेले, फेरि किन रुवाउन बोलाको, फेरि किन रुवाउन बोलाको।
हे छोडिहाल्यो पिराती बुन्नीले, छोडिहाल्यो पिराती बुन्नीले, पागल भन्छन् देख्ने र सुन्नेले, झोलुङ्गे पुल त्रिशुली खोलाको। छोडिहाल्यो पिराती बुन्नीले, पागल भन्छन् देख्ने र सुन्नेले, झोलुङ्गे पुल त्रिशुली खोलाको। बाध्यताले छुटिनु परे नि, अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न बोलाको।
हे छाडिहाल्यो माया नै मारेर, छाडिहाल्यो माया नै मारेर, म सोझोलाई जाँड खाने पारेर झोलुङ्गे पुल त्रिशुली खोला। नजानु थियो छाडेर जानेले फेरि किन रुवाउन बोलाको। गई त हाल्यो मायालाई मारेर म सोझोलाई जाँड खाने पारेर झोलुङ्गे पुल त्रिशुली खोलाको। नजानु थियो छाडेर जानेले फेरि किन रुवाउन बोलाको, ओ फेरि किन रुवाउन बोलाको।
हे सेतो कात्रो हरियो बास हुँदा, सेतो कात्रो हरियो बास हुँदा, बजौताले चित्तमा लसुँदा, झोलुङ्गे पुल त्रिशुली खोलाको। सेतो कात्रो हरियो बास हुँदा, बजौताले चित्तमा लसुँदा, झोलुङ्गे पुल त्रिशुली खोलाको। बाध्यताले छुटिनु परे नि अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न बोलाको।
यही मुटुमा बसिथ्यौ लुकी, यही मुटुमा बसिथ्यौ लुकी, छुटी हाल्यो मुटुको ढुकढुकी झोलुङ्गे पुल त्रिशुली खोलाको। यही मुटुमा बसिथ्यौ लुकी, छुटी हाल्यो मुटुको ढुकढुकी झोलुङ्गे पुल त्रिशुली खोलाको।
झोलुङ्गे पुल त्रिशुली खोलाको, बाध्यताले छुटिनु परे नि अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न बोलाको, हो अन्तिम पल्ट मुख हेर्न।
नजानु थियो छोडेर जानेले फेरि किन रुवाउन बोलाको, फेरि किन रुवाउन बोलाको, फेरि किन रुवाउन।
पुनः एकचोटि फेरि शुभकामना दिन चाहन्छु झोलुङ्गे पुल मदन अनि प्रतिमालाई। यो गीतले सफलता पाओस्। सम्पूर्ण जसरी पहिला प्रतिमाको गीतलाई दर्शकले माया गर्नुहुन्थ्यो, मदनको सङ्गीतलाई गीतलाई माया गर्नुहुन्थ्यो, त्यसै गरी झोलुङ्गे पुललाई पनि माया गरेर एकदमै करोडमा पुर्याइदिनु होला। दर्शकवृन्दलाई मेरो हार्दिक अनुरोध छ। समयले पनि डाँडो काटिसक्यो, बिदा हुने समय आइसकेको छ। सबै मस्त रहनुहोला, स्वस्थ रहनुहोला। यहाँसँग अर्को हप्ता भेट्ने बाचा गर्दै आजको लागि ओझेल पर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सरू थापा, नमस्कार।
It's an AP1 presentation.